झापाको अर्जुनधारा नगरपालिका स्तरीय १६औँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न भएको छ। माघ 18 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको प्रतियोगितामा शनिश्चरे माध्यमिक विद्यालयले प्रथम स्थान हासिल गर्दै उपाधि जितेको छ। नगरभित्रका 26वटा सामुदायिक तथा निजी माध्यमिक विद्यालयको सहभागिता रहेको प्रतियोगितामा शनिश्चरे माविले 21 स्वर्ण पदकसहित कुल 45 पदक जित्दै शीर्ष स्थान कायम गरेको हो। यसअघिका दुई संस्करणको पनि विजेता रहेको शनिश्चरेले यसपटक पनि उपाधि आफ्नो पोल्टोमा पार्न सफल भयो। शनिश्चरेले 21 स्वर्ण, 15 रजत र 9 काँस्य पदक जित्यो। प्रतियोगितामा सिंहदेवी माध्यमिक विद्यालयले 9 स्वर्ण, 8 रजत र 10 काँस्य सहित 27 पदक जित्दै दोस्रो स्थान हासिल गर्यो भने जनता माध्यमिक विद्यालयले 7 स्वर्ण, 7 रजत र 4 काँस्य सहित 18 पदक जितेर तेस्रो स्थान हात पार्यो। त्यसैगरी लक्ष्मी माध्यमिक विद्यालय 6 स्वर्ण सहित 9 पदक जितेर चौथो स्थानमा रहँदा रूपरत्न मेमोरियलले 5 स्वर्ण सहित 20 पदक जितेर पाँचौं स्थान हासिल गर्यो। सिर्जना शिशु सदन 4 स्वर्ण सहित छैटौं, बीपीएस 3 स्वर्ण सहित सातौं, देवभूमि इङ्ग्लिस स्कुल 2 स्वर्ण सहित आठौं र भानु माध्यमिक विद्यालय 1 स्वर्ण सहित नौं स्थानमा रह्यो। अर्जुनधारा 1 स्थित सिंहदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, तेक्वान्दो, उसु र कराते गरी 6वटा खेल विधामा प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगितामा अर्जुनधाराका 26 माध्यमिक विद्यालयका करिब 400 विद्यार्थी खेलाडी सहभागी थिए। प्रतियोगिता अन्तर्गत 66 स्वर्ण, 66 रजत र 102 काँस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। समापन समारोहमा अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोम्देन तामाङ, प्रतियोगिताका संयोजक तथा नगर खेलकुद विकास समिति अर्जुनधाराका अध्यक्ष सुरेन्द्र धिमाल, अर्जुनधारा 1 वडा अध्यक्ष उपेन्द्र बस्नेत, सिंहदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा प्रतियोगिता सञ्चालन समितिका सचिव कमल प्रसाद बास्कोटा लगायतले विजेता खेलाडी तथा विद्यालयलाई पुरस्कार वितरण गर्नुभयो। समापन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख गोम्देनले खेलकुद मार्फत विद्यार्थीको सर्वाङ्गीण विकास सम्भव हुने भएकाले अर्जुनधारा नगरपालिकाले नगर स्तरीय राष्ट्रपति रनिङ शिल्ड नियमित रूपमा सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले खेलकुदलाई अतिरिक्त क्रियाकलापका रूपमा सीमित नगरी अनिवार्य शिक्षाको अङ्गको रूपमा लागू गर्नुपर्ने धारणा राख्नुभयो। खेल क्षेत्रमा अब्बल विद्यार्थी खेलाडीलाई नगरपालिकाले विशेष सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
धेरै धेरै बधाई दिन चाहन्छु। र यसमा पनि खेलकुद प्रशिक्षकज्यूले खेल विधामा तीनचोटि नै हेट्रिक गर्न।
कार्यक्रमका संयोजक तथा नगर खेलकुद विकास समितिका अध्यक्ष सुरेन्द्र धिमालले नगर स्तरमा उत्कृष्ट प्रदर्शन गरेका विद्यार्थी खेलाडीहरूलाई जिल्ला स्तरीय प्रतियोगिताका लागि अझ राम्रो तयारी गर्न आग्रह गर्नुभयो। राष्ट्रपति रनिङ सिल्डलाई स्थानीय सरकारले बजेट पुस्तिकामै समावेश गर्न सके व्यवस्थापन र सञ्चालन अझ प्रभावकारी हुने उहाँको भनाइ थियो। उहाँले आगामी वर्ष आयोजना हुने 17औं नगर स्तरीय राष्ट्रपति रनिङ शिल्ड अर्जुनधारा 3 स्थित जनता माध्यमिक विद्यालयमा सञ्चालन हुने जानकारी पनि दिनुभयो।
यो चाहिँ एउटा पुस्तकमै सूचीकृत होस् र यसको लागत कति हो यो पनि सूचीकृत होस् भन्न चाहन्छु प्रमुख अतिथिज्यूलाई। र अबको दिनमा हामीले 17औँ राष्ट्रपति रनिङ शिल्ड जनता माविमा हुन गइरहेको भन्ने जानकारी पनि गर्न चाहन्छु। र विजेताहरू शनिश्चरे मावि फर्स्ट भएछ, उहाँलाई बधाई पनि दिन चाहन्छु र दोस्रो हुनेलाई पनि शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
प्रतियोगिता समापनको अवसरमा शिक्षण तथा खेलकुद क्षेत्रमा योगदान पुर्याएका शिक्षक तथा उत्कृष्ट खेलाडीहरूलाई सम्मान गरिएको थियो।